कस्तो कस्तो घटना घट्छ, सुन्दा पनि आङै सिरिङ्ग भएर आउँछ।
बाराको सिमरामा 3 वर्षीय सानो नानीलाई बलात्कारपछि हत्या गर्ने अपराधीलाई अन्तत बारा प्रहरीले पक्राउ गरेको छ। घटनास्थलको मुचुल्का उठाएको केही घण्टाभित्रमै बारा प्रहरीले उक्त अपराधीलाई पक्राउ गरी थप अनुसन्धान अघि बढाएको छ। यो घटना सार्वजनिक भएपछि देशव्यापी रूपमा तरङ्ग मचिएको थियो। मात्र 3 वर्षीय एउटा सानो बालिकालाई यो किसिमको करणी र हत्या गरेको घटना सम्भवतः मध्य प्रदेशमै पहिलो हो। यो घटनाको अपराधीले दिएको बयान सुन्दा सबैको होस उड्छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 1 सिन्डिकेटबाट आइतबार बिहान 8:30-9 बजेबाट 3 वर्षीय बालिका सानो नानी गरिमा चौधरी हराउनु भएको थियो। उनी 9 बजे भित्रै घरबाट बाहिर खेल्नको लागि आए पनि परिवारजनले 9:30-10 बजेबाट आफ्नो छोरी हरायो भनेर प्रहरीमा र अन्य गाउँघरमा हल्ला भयो। तर यो हल्ला हुनुभन्दा पहिल्यै घर परिवारलाई मेरो छोरी हराएको थाहा पाउनुभन्दा पहिल्यै यो घटना घटिसकेको रहेछ। 8:30देखि 9 बजेको बिचमा ती बालिका आफ्नै घरको छेउमा एउटा घरमा हरदम आएर खेल्ने गरेको थिइन्। त्यही घरमा एकजना म्याजिक खलासी पनि बस्ने गरेका थिए र सोही खलासीले सोही घरमा खेलिरहेकी ती 3 वर्षीय गरिमा चौधरीलाई चक्लेट दिएर फकाएर सोही घरको 100 मिटर दक्षिणतर्फ लगेर एउटा सुनसान घर जहाँ कोही पनि बस्दैन त्यो घरमा लगेर ती बालिकालाई चक्लेट दिएर त्यो भन्दा पनि पासो बाँधेर ती बालिकाको घाँटीमा हालेर मुख बन्द गरेर जबरजस्ती करणी गरिएको रहेछ। त्यस पश्चात ती बालिका कराएपछि उनको घाँटीलाई जोडले सोही पासोले थिचिएको रहेछ र बलात्कार गरेर ती बालिकालाई त्यही पासोमा झुन्ड्याएर ती अपराधी 16 वर्षको अपराधी छन्। उनको पहिचान अहिलेसम्म प्रहरीले खोलेको छैन। सम्भवतः नेपालको कानुनअनुसार 16 वर्षभन्दा मुनि अथवा नाबालकको पहिचान खोल्न नमिल्ने व्यवस्था भएको हुनाले प्रहरीले यो पहिचान खोलेको छैन। तर उनकै घर छेउको एकजना म्याजिक खलासी जो 16 वर्षीयका छन्।